नमस्कार, आँखीझ्यालको 866 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी वन डढेलो सम्बन्धी सामग्री देखाउनेछौँ। सुक्खा याममा वनमा निकै डढेलो लाग्छ। सामुदायिक वनमा भने उपभोक्ताहरू आगो निभाउन कसिन्छन्। यसरी आगो निभाउँदा धेरैको ज्यान पनि जान्छ। सरोज कोइरालाको रिपोर्ट।
रमाई रमाई गएको फेरि आगो बुताउन। आगो त बुताउने भनिकन वन जल्न दिने होइन, बुताउने हो सबै मिलेर भने गाउँ मिलेर।
वनमा लागेको आगो निभाउन गएका थिए जानकीका श्रीमान, तर घर फर्किएनन्। बरु श्रीमान भेट्न जानकी आफैले अस्पताल पुग्नु पर्यो। कल्पनै नगरेको घटना घट्न पुग्यो उनको जीवनमा।
मलाई त्यही मोटरसाइकलमा ल्याउन आउनुभएको थियो क्यार। अनि ऊ त्यो छिमेकीले मलाई ल्याउन आयो। म अस्पताल गएँ। ऊ त्यो अटो गाडीमा हालेर लग्नु भएको रहेछ। भित्र पसेँ, भर्खर भित्र पसेँ रहेछ, बाहिर जानुहोस् बाहिर जानुहोस् भन्नुभयो। टन्नै हुनुहुन्थ्यो नर्स बगालहरू। अनि छोरी जवानी
अस्पतालमा देखेको श्रीमानको शरीर सम्झँदा अझै पनि उनी भक्कानिन्छन्। सपनामा देख्दा समेत जिउ नै सिरिङ्ग हुने दृश्य उनले आफ्नै आँखाले देखिन्। श्रीमानसँगको अन्तिम भेट निकै कहाली लाग्दो भयो जानकीका लागि।
सब सिलिप्पै नङ्गै कपाल शिरबाट पाउसम्म जल्या के।
गएको चैत 19 गते दाङको घोराहीमा पर्ने अम्बे सामुदायिक वनमा ठूलो आगो लाग्यो। उपभोक्ताहरू आगो निभाउन वनतर्फ लागे। घोराही 5 का नमलाल थापा पनि आगो निभाउन निस्किए।
हामी काममा गएको थियौँ, एक्कासी फोन गयो अनि काम छोडेर आउँदाखेरि हस्पिटलमा हुनुहुन्थ्यो। म देख्नै सकेन बुवालाई।
घोराही बजारबाट उत्तरतिरको चुरे डाँडामा छ अम्बे सामुदायिक वन। यो वनमा थोरै साल र बढी सल्लाहका रुख छन्। वन क्षेत्र निकै भिरालो छ। त्यो दिन नमलाल थापा लगायतको टोली यही भिरालोको सिरानमा आगो निभाउने प्रयासमा थिए। अचानक उनी चिप्लिए। नमलाललाई आगोको लप्काले भेट्यो। सल्लाहको सुकेका पात भएको चिप्लो भिर, त्यसमाथि लागेको आगोमा परेका 65 वर्षीय नमलाल उम्कन सकेनन्। सँगैका साथीहरूले उद्धारका सबै प्रयास गरे, तर कसैको केही उपाय लागेन।
यताबाट फँगालेर तल झर्दाखेरि त्यहाँको चाहिँ सबै जलिसक्नु भएको थियो। त्यसदेखि यताउता हेर्दाखेरि मान्छे 4-5 जना पनि तल साथीहरू हुनुहुन्थ्यो। भइसके पनि तपाईँको सलहरू छ कि नै कोहीसँग ओर्ना सोर्ना भनेर त्यो भनिसके पनि एकजना महिलाले भन्नुभयो कि छ, लिन आउनुहोस् भनेपछि हामी घर्किँदै यता झऱ्यौँ तल। तलबाट झर्दाखेरि पनि उहाँ सब जलिसक्नु भएको थियो, सासभरि थियो त्यहाँको। अनि त्यहाँलाई हामीले यहाँ माथि उकाल्दा पनि 4-5 जना लाएर नै माथि उकाल्यौँ।
अब त्यो बुताउनु खोज्यो होला नि होइन, खोज्दाखेरि खाल्सा पऱ्यो, छरिदिनु भयो, फेरि छरेर तल आउनुभयो। तल आएपछि उहाँ चाहिँ पहिले मैले चाहिँ त्यही अवस्थै त्यस्तै देखेन, नाजुक त्यस्तो घटना घट्यो। त्यहाँबाट के गरौँ के गरौँ, एम्बुलेन्सलाई फोन गरेर त्यहाँ चाहिँ केटाहरूलाई बोलाएर ल के के झट्टै उद्धार गरौँ, यहाँ त मान्छे मरिगयो भन्ने कुरो हो।
नमलाल वन संरक्षणमा समर्पित सामुदायिक वनका उपभोक्ता मात्र थिएनन्, उनी वन संरक्षणमा लाग्नुपर्छ भन्ने अगुवा समेत थिए। वनमा डढेलो लाग्नै दिनुहुन्न, लागिहाले तत्कालै निभाइहाल्नुपर्छ भन्ने चेतना उनमा थियो। तर यसका लागि उनी तयार थिएनन्। नमलालले वनमा लागेको आगो निभाउने कुनै तालिम पाएका थिएनन् अनि उनीसँग आगो निभाउँदा चाहिने औजार उपकरण केही पनि थिएन।
कपडा कस्तो भनेपछि अब आजकलको यो बनियन हुन्छ होइन, त्यो बनियन भनेपछि नैनलको जस्तै कपडा लगाउनु भएको थियो त्यहाँले। हपैन त चाहिँ पनि त्यस्तै चेप्टिने खालको थियो।
सबै त यस्तै कपडै लगाएर गएको थियौँ जान त। सुशीसँग अब उहाँ यता चारैतिर छित्रिनु पऱ्यो। छित्रिँदाखेरि हामी चाहिँ माथि गयौँ। हामी चाहिँ मसिमारे खान गर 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 भनिरहेको थियो किन, त्यो स्याउलाले झपझप हालेर पनि कहाँबाट हुन्छ के सर, बुट्ला आगो त्यस्तो हावामा हुर्रीमा।
कपडा लगाएको कारण सबै जलिसकेको थियो, जलेर पनि कपडाको पनि डल्लो परिसकेको थियो।
पछि मान्छे सबै भागिगयो सर। पछि चाहिँ के भन्छ, आर्मी सेना सशस्त्र सबैलाई फोन गरेर बल्ल उहाँहरू आएर निभाइदिनु भयो। हामी चाहिँ सकेनौँ।
नमलाल र अम्बे सामुदायिक वनका उपभोक्ताहरू मात्र होइन, देशभरका अधिकांश उपभोक्ताहरू असुरक्षित ढङ्गले वन डढेलोसँग लडिरहेका छन्। यो वन जोगाउन पर्याप्त छैन, बरु उपभोक्ता र तिनका परिवारले पीडा खेपिरहेका छन्। आज नमलालको परिवारले भोगिरहेको दुःख भोलि अर्कोले भोग्नु नपर्ला भन्ने अवस्था छैन।
कोही छैन, म मात्रै एक्लै छु। दुईजना मात्रै थियौँ, छोरीहरू सबै बिहा भइगयो।
अब सकिन्छ भनेपछि पैसा पनि उ गर्नु पर्यो अनि खाने जुटाइदिनु पर्यो। हामी छोरी जवाई सधैँभरि आउने कुरा भएन, घरमा पनि काम हुन्छ हामीहरूको।
मलाई सहयोग गरिदिनु पर्यो। अनि अब मैले काम गरेर खान सक्दिनँ। अनि छोरी जवाइँ पनि आफ्नो घर काम टाढा टाढा छन्, छोरी जवाइँ पनि आउने कुरो भएन।
आमा एक्लै हुनुहुन्छ के र, अब बाँध्दासम्म खाने चाहियो अनि अलिअलि सहयोग चाहियो।
देशभर 18,000 भन्दा बढी समूहलाई सामुदायिक वनको रूपमा वन क्षेत्र हस्तान्तरण गरिएको छ। स्थानीय बासिन्दाले 17 लाख हेक्टरभन्दा बढी क्षेत्रमा फैलिएको वन संरक्षण र उपयोग गरिरहेका छन्। वनमा पाइने घाँस, दाउरा, काठपात मात्र होइन, यहाँको जैविक विविधतालाई नै ध्वस्त पार्ने वन डढेलो निभाउन स्थानीय बासिन्दा लागि परेका छन्। तर उनीहरू सुरक्षित भने छैनन्। हरेक वर्ष लाग्ने आगो निभाउने काममा लागेका समुदायको सुरक्षाका लागि धेरै कम मात्रै काम भएका छन्। त्यसैले त वर्षेनी धेरै मानिसले आगोमा परी ज्यान नै गुमाउँछन् अनि कैयौँ घाइते हुन्छन्। केही वर्ष यता वनमा यसरी आगो लाग्ने क्रम झनै बढेर गएको छ, जुन समुदायका लागि थप चुनौती बनेको छ। बेलैमा आगो ननिभाउने हो भने यसले विकराल रूप लिन्छ, सम्पूर्ण वन छिनभरमै सखाप बनाइदिन्छ। तर यही वन जोगाउनेहरू भने जीवित हुँदा होस् वा मृत्यु पश्चात दुवै अवस्थामा सुरक्षित छैनन्। घाइतेको उपचार मात्रै होइन, मृत परिवारका लागि सहयोग समेत नहुँदा उपभोक्ताहरू निराश बन्ने अवस्था आएको छ।
नेपाल सरकार एउटा तल्लो तहको कर्मचारी चाहिँ यदि यो घटनामा बितेको भए, यदि यो घटनामा परेको भए चाहिँ नेपाल सरकारले चाहिँ तत्काल उसलाई चाहिँ राहतको कुराहरू अथवा तपाईँको चाहिँ बिमाको कुराहरू चाहिँ ग्यारेन्टी हुन्छ, त्यो ग्यारेन्टी छ अहिले पनि। भने अब आज उपभोक्ताले त्यही जिम्मेवारीमा काम गरेको छ। एउटा जनताले चाहिँ मलाई लाग्छ सुकुम्बासी ऐलानी क्षेत्रमा बसेर घर बनाएर जीविका चलाएको मान्छेले चाहिँ वन जोगाउने नाममा जुन आफ्नो ज्यान गुमाएको छ, त त्यसलाई चाहिँ हामीले चाहिँ सरकारले समाधान गर्न सकेको छैन, त्यसले अनुदान दिन सकेको छैन।
हामीले नेपाल सरकारलाई बारम्बार के भनिरहेका छौँ भन्दाखेरि सामुदायिक वन उपभोक्ता समूहमा लागेका उपभोक्ता अधिकार कर्मीहरूको बिमा हुनुपर्छ, सामूहिक बिमा हुनुपर्छ भनेर बारम्बार कुराहरू उठाइरहेका छौँ। तर पनि अहिलेसम्म यसको बारेमा सुनुवाई भएको छैन।
समूहले 1,25,000 रुपियाँ सहयोग गर्यो। सबै हामीले देशभरि पनि भनिरहेका छौँ। त्यस्तो बास्किन फोर्टमा राखेर त्यस्ता व्यक्तिहरूको लागि राहत दिने हामीले पनि अब एउटा कोष स्थापना गर्नुपर्छ, सरकारले त्यसमा डाली कोषको रूपमा राखिदिनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ।
यही घटनालाई पाठ सिकेर यसैबाट पृष्ठभूमि उठाएर प्रहरी प्रशासन, सम्बन्धित निकाय, सम्बन्धित संस्था र चाहिँ सहयोगी निकायसम्म यो कुराको लेखापढी गरेर अगाडि बढाएर उहाँ व्यक्ति उहाँबाटै जीवन बिमाको सुरुवात पनि हामीले गर्न सक्छौँ।
हो, राम्रो कामको सुरुवात गर्न ढिलाइ गर्नुहुन्न। यसो नगरे सामुदायिक वन क्षेत्रमा आगो लाग्दा समेत उपभोक्ताहरू रमिते भएर बस्ने दिन आउन सक्छ अनि आगो निभाउने प्रयास गरिहाले नमलालको परिवारले जस्तो दुःखमा डुब्नुपर्छ।
हस्पिटलमा हुनुहुन्थ्यो, म देख्नै सकेन बुवालाई।
सब सिलिप्पै नङ्गै कपाल शिरबाट पाउसम्म जल्या के।
खाने जुटाइदिनु पर्यो।
हामी छोरी जवाई सधैँभरि आउने कुरा भएन।
मलाई सहयोग गरिदिनु पर्यो। अनि अब मैले काम गरेर खान सक्दिनँ।
वन संरक्षणमा लाग्दा ज्यानै गुमाउने नमलाल थापाप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। आशा गरौँ सबैको सहयोगमा नमलालको परिवारले राहत पाउनेछ। अहिले आगो निभाउन सजिलो र सुरक्षित हुने केही सामग्रीहरू आएका छन्। कस्ता छन् त यी सामग्री?
जम्पिङ सुट आगो निभाउँदा चाहिने उपयोगी सामान। यसले आगोको राप र तापलाई छेक्छ। आगो निभाउँदा यो लगायो भने कपडा र शरीर डढ्नबाट जोगिन्छ।
शुद्ध कटन मिश्रित चाहिँ कपडा हो र यो चाहिँ आगोको नजिकसम्म जाँदा पनि आगोको रापले चाहिँ हाम्रो शरीरभित्रको चाहिँ छालालाई डढ्न दिँदैन र हाम्रो शरीरभित्र आउने पसिनालाई पनि यसले सोस्छ।
हेलमेट आगो निभाउन जाँदा लगाउनै पर्ने अर्को सामग्री। यसले टाउकोलाई सुरक्षित राख्छ।
जल्दै गरेको रुखको हाँगा वा गोल कोइला आएर घाइते नहोस् भन्ने उद्देश्य हुन्छ।
फायर स्वाटर स्याउलाको साटोमा आगो निभाउन प्रयोग गर्न सकिने सामग्री। सुकेका पात पतिङ्गरमा लागेको आगो यसले सजिलो गरी निभाउँछ। यो सुरक्षित पनि हुन्छ। झन्डै 1 मिटर लामो काठको डन्ठीमा रबरका फित्ता जोडेर बनाएको स्वाटरले अलि टाढैबाट आगो निभाउन सकिन्छ। डढेलो लागेको ठाउँमा यसले बिस्तारै हिर्काएपछि आगो सजिलै निप्छ। जेट सुटर 15 देखि 20 लिटरसम्म पानी अटाउने भाँडो। फायर स्वाटरसँगै यसको तालमेल मिलाउन सके निकै छिटो आगो निप्छ। यससँगै जोडिएको पाइपले आगो ननिभेको ठाउँमा पानी छर्किनुपर्छ। यसले निकै टाढासम्म पानी फाल्न सक्छ अनि उचाइमा लागेको आगो निभाउनु परे पनि यो उपयोगी हुन्छ। सुकेका रुखमाथिसम्म आगो फैलिएमा यसको प्रयोग निकै प्रभावकारी हुन्छ।
फायर स्वाटर भन्ने त्यसले निभाइसकेपछि पनि जरामा, ठुटामा, गोलियामा या दाउरामा या रुखको फेदमा कहीँ आगो निभेन र भित्र कोइलामा आगोले समातेर बसेको छ भने त्यस्तो ठाउँमा चाहिँ फायर स्वाटरले हाम्रो चाहिँ यो ब्याकप्याकको चाहिँ फायर सुटरले चाहिँ आगो निभाउँछौँ।
यी त भए अन्तिम अवस्थामा आगो लागि नै सकेपछि प्रयोग गर्ने सामग्रीहरू। तर आगो लाग्नै नदिने उपाय अपनाउनु राम्रो। लागिहाले एक ठाउँबाट अर्को ठाउँमा सरेर जान नदिन अग्निरेखा बनाउनुपर्छ। त्यति गर्दा पनि आगो लागे प्रयोग गर्न सकिने सामग्रीहरू हुन् यी।
आगोसँग लड्ने सामग्रीहरूको सेट जापान सरकारबाट उपलब्ध भएको थियो यही आर्थिक वर्षमा र त्यो अन्तर्गत हामीले चाहिँ 5 सेट तत्काल उपलब्ध गरेका छौँ र 5 सेट भन्नाले 16 आइटम इन्टु 5, 16 पञ्चे 80, 80 थान सामग्री भन्ने हुन्छ।
यस्ता 16वटा सामग्री बराबर एक सेट हुन्छ। यसलाई समूहमा बाँडफाँड गरेर प्रयोग गर्नुपर्छ। जापान सरकार र बहुसरोकारवाला वन कार्यक्रम समेतको सहयोगमा आगो निभाउन चाहिने सामग्रीहरू विभिन्न जिल्ला वन कार्यालय मार्फत उपलब्ध गराइने गरेको छ।
सुरक्षित ढङ्गले सजिलै आगो निभाउन सघाउने यी सामग्रीलाई धेरै समूहले मिलेर चलाउनु पर्ने बाध्यता छ, जसका कारण यसबाट भने जस्तो उपलब्धि हुन सकेको छैन। सरोज कोइरालाको रिपोर्ट।
चैतको अन्तिम साता, यो बेला वनमा धेरै डढेलो लाग्छ। दाङको तुलसीपुर नगरपालिकामा पर्ने नवदुर्गा सामुदायिक वनका उपभोक्ताहरू आगो निभाउने तयारी गर्दैछन्। कसैले जम्पिङ सुट लगाएका छन्, कोही फायर स्वाटर बोक्दैछन् भने कोही जेट सुटर। जेट सुटरमा पानी भरेपछि उनीहरू आगो निभाउन लागे। तर वनमा साँच्चै आगो लागेको भने थिएन। उनीहरू आगो लागिहाले कसरी निभाउने भनेर अभ्यास गरिरहेका थिए।
सुटहरूले हामीलाई आफ्नो सुरक्षा गरेको छ। त्यसपछि जो हाम्रो त्यो ब्यागहरू छ, त्यो ब्यागले टाढाबाट नजिकको आगोको नजिक नगएर पनि टाढाबाट त्यो जो पाइपको सहायताले आगो निभाउन सजिलो भएको छ। यो हेलमेटले जुन माथिबाट के अरे कोही रुखहरूका हाँगाहरू आए पनि हाम्रो टाउकोमा तुरुन्तै चोटहरू नलागोस् भनेर यसले सुरक्षा गरेको छ। त्यस्तै जे होस् ठिकै अनुभव लागेको छ, राम्रै लागेको छ।
यसले डढेलोबाट वनलाई सजिलैसँग बचाउन सकिने आत्मविश्वास पनि बढाएको छ।
ल ल सकिन्छ, त्यो एकदम बढिया छ। यो हाम्रो ड्रेसले गर्दामा पनि कहिलेकाहीँ अप्ठ्यारो ठाउँमा लोटे पनि ल हामी यो ड्रेसले हामीलाई एकदम सहायता गरेको छ भनेर एकदम हौसला बढिरहेछ।
सामग्री प्रयोगको अभ्याससँगै वनमा अग्निरेखा बनाउने काम पनि भयो। जङ्गलमा सुकेका पात पतिङ्गर थुप्रिएपछि आगलागी हुने सम्भावना बढ्छ। त्यसैले डढेलो लाग्नु अघि नै छेउछाउका पात पतिङ्गर भेला गरी जलाइन्छ। अग्निरेखाले जङ्गललाई विभाजन गर्छ। एक ठाउँमा आगो लागे पनि अर्को खण्डमा सल्कन पाउँदैन।
सोतर चाहिँ एक ठाउँमा थुपारेर त्यसलाई आगो लगाएर अलि नजिकमा चाहिँ यो घरमा गाईगोठमा चाहिँ मलको लागि पनि युज गर्ने गरी त्यो पनि ल्याउँछौँ।
दाङकै कालाकाटे इलाका सामुदायिक वन उपभोक्ता महासंघ अन्तर्गतका केही समूहहरूले भने आगो निभाउने आधुनिक सामग्रीको प्रयोगबारे प्रशिक्षण पाइसकेका छन्। जिल्ला वन कार्यालयले एक सेट सामग्री कालाकाटे इलाकालाई दिएको छ। यो एक सेट 21वटा सामुदायिक वनले प्रयोग गर्नुपर्छ। अहिले उनीहरू पालै पालो ती सामग्रीहरूका साथ वन क्षेत्रमा गस्ती गर्छन्।
आफूले बनाएका फायर लाइन मर्मत गर्ने, फायर लाइन पोल्ने, त्यसपछि गएर कहीँ माथिबाट आगो आउन सक्छ भनेर त्यो आगो नियन्त्रणको लागि घुम्ने गरिरहेको छ।
थाहा पाउने मान्छेहरूले सञ्चार गर्ने र त्यहाँ चाहिँ जानकारी गराउने, त्यहाँ जानकारी गराइसकेपछि त्यहाँका उपभोक्ताहरूलाई परिचालन गर्ने।
यसको प्रयोगले वनमा लागेको आगो निभाउन सजिलो हुन्छ र सुरक्षित पनि हुन्छ। तर एक ठाउँमा राखेर धेरै समूहले प्रयोग गर्नुपर्दा भने जस्तो फाइदा भएको छैन। कालाकाटे इलाकाको जनसेवा सामुदायिक वनमा गएको चैत 25 गते राति डढेलो लाग्यो। साल, असना, बैदार, जामुन, बर्रो, चिउरी, अमला, आँप लगायतका रुख बिरुवा भएको 3 हेक्टर वनमा क्षति पुग्यो। आपत परेका बेला इलाका कार्यालयमा रहेको सामग्रीले कुनै काम गरेन।
हामीसँग पर्याप्त छैन र त्यो जाँदाखेरि चाहिँ यतातिर 2-4 हेक्टर खाइसकेको हुन्छ सर। त्यहाँ जाँदा आउँदा त समस्या समस्या छ एकदम।
भएको सामग्रीको प्रयोग गर्न नपाएपछि उपभोक्ताहरू आगो निभाउने परम्परागत तरिका अपनाउन बाध्य छन्।
उपभोक्ताहरूलाई लगाएर भाइ बहिनीहरूलाई लगाएर त्यो स्याउलाको प्रयोग गरेर नै हामीले चाहिँ निभाएर आएका हौँ।
तिन आगो त निभाउन सक्ने हुन्छ। अब ठुलो आगो भयो भने अब के अरे झन् उठ्ने पनि डर हुन्छ।
कालाकाटे इलाका सामुदायिक वन उपभोक्ता महासंघको तेस्रो अधिवेशनमा उनीहरूले यो कुरा उठाए अनि महासंघको केन्द्रीय नेतृत्वसँग यसको जवाफ पनि मागे।
जनचेतनाको कार्यहरू चलाउनको लागि पनि अब हामीलाई प्रविधिको सहयोग चाहिन्छ। हामीले कसरी गर्ने भन्ने हामी आफैमा पनि हामीले आफै भन्न सक्दैनौँ भने हामीले उपभोक्तालाई कसरी सिकाउने।
सरकारवाला निकायसँग अग्नि नियन्त्रणका लामा प्रयोग हुने औजारहरू माग र खरिदका लागि योजना बनाउने एउटा सोच गरेका छौँ।
ती पत्थरहरूलाई, ती कसिङ्गरहरूलाई के के गरेर व्यवस्थित गरेर समयमा खेरेर आगोलागी लाग्नबाट नियन्त्रण गर्न सकिन्छ भन्ने सरकारले योजना ल्याउनुपर्छ। उसले ल्याएको योजनामा हाम्रो एकबद्धता हुन्छ।
सुक्खायाममा हुने आगलागीबाट वनलाई जोगाउने कार्यमा उपभोक्ताहरूको सक्रियता प्रशंसायोग्य छ। यसमा सम्बन्धित सरकारी निकाय र सङ्घ संस्थाहरूको आर्थिक र प्राविधिक सहयोग भएमा प्राप्त हुने उपलब्धि दोब्बर भएर जान सक्छ।
जङ्गल जोगाउने हिसाबले, जीवजन्तुले खाने हिसाबले र आगलागी नै भइहाल्यो भन्ने नियन्त्रण गर्ने हिसाबले हामी त्यस्तो सानो सानो पानी मुहानको संरक्षण, पोखरी निर्माणको कामहरू चाहिँ गरेको छौँ।
अहिले दाङमा जुन रकम आएको छ करिब 18 लाख आएको छ, यसले पनि करिब करिब 100 जति सामग्री खरिद गर्न सकिने सम्भावना देखिएको छ। मलाई लाग्छ 90 देखि 100 सेट जति सामग्री किन खरिद गर्न सकिन्छ। त्यसले केही सामुदायिक वनलाई चाहिँ सहज पुग्छ।
गाउँ गाउँ र टोल टोलमा यस्ता सामग्री उपलब्ध भए मात्र आगो निभाउन सजिलो हुने रहेछ। यस्ता सामग्रीको अभावमा उपभोक्ताहरू आफू जोखिममा परेर वन जोगाइरहेका छन्। स्याउला उनीहरूको एक मात्र सहारा बनेको छ।
सरोज कोइरालाको यो अर्को रिपोर्ट।
बोतलभरि पिउने पानी, खुँडा खुकुरी अनि एउटा सानो झोला। उपभोक्ता समूहको कार्यालयमा भेला भएर वनमा गस्ती जानुअघि उनीहरूले जोहो गर्ने सामानहरू यति हुन्। वनभित्र पुगेपछि भने उनीहरूसँग अर्को एउटा सामग्री थपिन्छ, त्यो हो स्याउला। चितवनको भरतपुरमा रहेको जलदेवी सामुदायिक वनका उपभोक्ताहरू यिनै सीमित सामग्रीको भरमा वनमा डढेलो लागेको छ कि भनेर गस्ती गर्छन्। डढेलो भेटिए निभाउँछन्, नभए ढुक्क भएर फर्कन्छन्।
हाम्रो उपभोक्तालाई परिचालन गरेको हुन्छ। बिहान बेलुका 20 जना 25 जनाको टिम चाहिँ त्यहाँ पठाएको हुन्छ, जङ्गलमा ड्युटी पठाएको हुन्छ। त्यो उनीहरू चाहिँ पेट्रोलिङ घुमिरहेको हुन्छ। त्यो अनुसार हाम्रो वन हेरालु पनि हामीले 6 जना राखेको छ। त्यहाँनिर पालो पालो त्यो टिमलाई लिएर गएको हुन्छ र त्यो तिनीहरूको काम भनेको डढेलो लागेको छ यताउता केही छ भने तुरुन्तै अफिसमा खबर गरेर हामीले अरू जनशक्ति लाने गर्छौँ।
कामको बाँडफाँडको क्रममा यो कार्ययोजना बन्दाखेरिमा एउटा टोली बन्छ, यो डढेलो नियन्त्रणको संयोजक भनेर मलाई बनाइएको छ। अनि अब त्यो क्रममा चाहिँ डढेलो लाग्दाखेरि हामी फोन सम्पर्क गरेर कहाँ कहाँ आगो निभाउने, के के गर्ने, डढेलो लाग्यो भने राति दिन जति बेला पनि।
आजको गस्तीमा कहीँ पनि डढेलो लागेको भेटिएन। त्यसैले अग्निरेखा सफा गर्ने र पात पतिङ्गर भेला गरी जलाउने सल्लाह भएको छ। कुनै भरपर्दो उपकरण नहुँदा वन डढेलोबाट हुने क्षतिलाई कम गर्न अग्निरेखाले निकै सघाउँछ।
अग्निरेखा बनाई बल्दो आगो निभाई वन जङ्गल डढेलोबाट कसले बचायो? इन्जिनियरले होइन, ठेकदारले होइन, ठेकदारले होइन, उपभोक्ता समूहले आफै बनायो।
तराईबाट राजधानी छिर्ने मार्गमा पर्ने भएकाले र विभिन्न वन्यजन्तु समेत पाइने भएकाले यो वन क्षेत्र निकै संवेदनशील छ। सुरक्षाका लागि उनीहरूले कडा नीति अपनाएका छन्, तर यसमा सघाउ पुर्याउने पूर्वाधार र सुरक्षित सामग्री भने उनीहरूसँग छैन।
अहिले हाम्रो 448 हेक्टरमा झन्डै झन्डै तपाईँको 100 हेक्टर जतिमा आगो लागिसकेको छ। त्यो चोरी निकासी गर्नेहरूले अब त्यो जङ्गलको जानवरहरू मार्नको लागि उनीहरूले आगो लगाएर त्यो घाटमा घाट बसेर उनीहरूले चाहिँ मार्ने गरेका हुन्छ। त्यसले गर्दा हामीले कतिलाई त उनीहरूलाई पक्रेर पनि ल्याएर यहाँ कारवाही पनि गरेका छौँ।
बँदेलको सिजन आएको हुनाले वन्यजन्तु खोजीको कारणले गर्दाखेरि पनि यो बढी चाहिँ आगो लागेको सम्भावना हुने।
खतरा हुन्छ नि, झिल्का उडेर शरीरमा आउँछ, कपडा पोल्छ। अब आगोको रागोमा पुग्नु पर्यो, त्यहाँ टाउको तात्छ, पाइतालाहरू अब कुल्चेर त्यहाँ जानु पर्यो, पाइतालाहरू पोलेर कस्तो हुन्छ, कपडा जल्छ, गाह्रो छ नि आगो निभाउन उपभोक्ताहरूलाई।
त्यो चाहिँ एकदम खतरापूर्णै हो, तर जोखिमपूर्ण भए तापनि हामीले अब आफ्नो वन संरक्षण गरेर राखेको हुनाले त्यसलाई उपभोक्तालाई माया छ, त्यसलाई जोगाउनुको लागि हामीले त्यस्तो काम गरिरहेका छौँ।
हामीलाई चाहिँ जिल्ला वनले यसरी जलदेवी सामुदायिक वनले डढेलो नियन्त्रणमा ल्याएर यसरी काम गर्नुभयो, तपाईँहरूलाई चाहिँ हामी एउटा सम्मानपत्र प्रमाणपत्र दिन्छौँ भनेर हामी यो कार्य समिति टोलीलाई नै त्यति बेला 60-61 कहिले हो त्यति बेला चाहिँ प्रमाणपत्र दिएको छ जिल्ला वनले।
जिल्ला वन कार्यालयबाट उत्कृष्ट वनको सम्मान पाए पनि उनीहरू सन्तुष्ट भने छैनन्। वन डढेलो नियन्त्रण गर्न उनीहरूले गरेको प्रयासमा जिल्ला वनले नसघाएको उनीहरूको आरोप छ। यसमा उपभोक्ता समूह र जिल्ला वन कार्यालयको कुरा मिलेको छैन।
मैले माग्ने भनेको जिल्ला वनसित हो, त्यो उहाँहरूले चाहिँ बजेट छैन भनेर चाहिँ हामीले अहिलेसम्म दिइरहेको छैन। त्यो हामीले आफ्नो उसले हिसाबले चाहिँ हामी गयौँ, ठाउँ ठाउँमा गएर त्यो पाउने ठाउँमा पनि गयौँ, त्यति राम्रो सामानहरू हामीले पाएनौँ, पछि मगाइदिन्छौँ भन्छ, तर अहिलेसम्म हामीले त्यो पाइरहेका छैनौँ।
अग्नि नियन्त्रक टाइपको फुहारा टाइपको दिने एउटा यन्त्र पनि दिएको छ। त्यसपछि फरुवा भयो, बेल्चा भयो, साबेल भयो आदि इत्यादि हामीसँग छ र माग गर्ने उपभोक्ताहरूलाई हामीले एक सेट उहाँहरूलाई दिइराखेका छौँ।
बजेटै छैन भन्ने कुरा आउँछ कि अब धेरै कुरा अब माग गर्दा नभएदेखि उनीहरूले अब यो ज्याकेट, टोपी, हेलमेटहरू यस्ता चिजहरू अग्नि नियन्त्रणको लागि सामानहरू दिए पनि हामीलाई धेरै सहयोग हुन्थ्यो, त्यो पनि छैन।
होइन, उहाँले माग्ने बित्तिकै हामी पठाइदिइराखेका छौँ। दुईवटा समूहले दियो, दुईवटा समूहलाई हामीले तुरन्तै पठाइदियौँ।
वन जोगाउने जिम्मा उपभोक्ताहरूको मात्र होइन, उपभोक्ताहरूको एक्लो प्रयासले यो सम्भव पनि हुँदैन। सरकारी निकाय र सङ्घ संस्थाहरूले संयुक्त प्रयास गरे यो असम्भव भने छैन।
अप्ठ्यारो परेको बेलामा चाहिँ महासङ्घले अगुवाई गर्छ। त्यस्तो अवस्थामा आर्थिक सङ्कलन गर्न पर्यो भने समूहहरू सबैलाई चाहिँ लिएर आएर उनीहरू चाहिँ आर्थिक सहयोग चाहिँ सङ्कलन गरेर चाहिँ अगाडि बढ्छ।
भर्खरै उसमा मकवानपुर हेरेर आए, त्यही फायर फाइटिङ मध्येकै एउटा जेनेरेटर सहितको सामान रहेछ। त्यसलाई अब हामीले एक दुई दिनमै रेडी पोजिसनमा राख्दैछौँ।
सहकार्य त अब केही पनि छैन, खासै के छ र। अब जङ्गलमा सामुदायिक वन भनेको छ, अग्नि नियन्त्रणमा हामी आफै दौडेका छौँ, हाम्रा आफ्नै उपभोक्ताले सहयोग गरिरहेका छन्। जिल्ला वनसँग चाहिँ यस्तो यस्तो भयो भनेर भने अब सीमित कार्ययोजना अब त्यो कागजमा चाहिँ छ।
कागजी योजनाले मात्र डढेलो नियन्त्रण हुँदैन अनि दिनेले दिए भनेर मात्रै भएन, पाउनेले पाएको पनि हुनु पर्यो। आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। अर्को साता फेरि हाम्रो भेट हुने नै छ। नमस्कार।